पश्चिमको पुण्यभूमिबाट आजदेखि तपाईँले पनि कसम खानुपर्छ।
त भयङ्कर ठुलो चार
जनमानसबाट संविधान संशोधन भन्ने कुरा आइरहेको छ।
अनि हाम्रो गाउँ
अब यो संशोधन गरे यसो प्रदेश सरदेशमा पनि अलि प्रश्न चिन्ह।
भयो त्यो चार हो।
यस्तो वाहियात कुरा त मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हेर्नुहोस्, यस्तो वाहियात कुरा नगर्नुहोस्।
चार 232।
कहीँ प्रदेश संशोधन गर्ने कुरा हुन्छ, खारेज गर्ने कुरा हुन्छ।
गाडी
ए बाबा, प्रदेश खारेज गर्यो भने हाम्रो यिनीहरूले केटाकेटी कसरी पाल्छन्?
मुङ्लाले
केटाकेटी पाल्नु पऱ्यो भने हेर्नुहोस्, हाम्रो बालबच्चाहरू पाल्नु परेन, कहाँबाट पाल्छन् यिनीहरू? फेरि गाह्रो हुँदैन? हुँदैन, हुँदैन, हुँदैन। तपाईँ पर्दा बोल्दैन, हुँदैन।
अब यो कुरा यसो गरौँ भन्दा पनि हुँदैन, उसो गरौँ भने पनि हुँदैन, अनि गर्ने कसो?
त्यो मुङ्लाको भयो।
अब चाहिँ हामी मिलेर जाने हेर्नुहोस्, अब हामी देशका ठुलो पार्टी मिलेर जाने हेर्नुहोस्। अब हामी सबै एक केन्द्रदेखि स्थानीयदेखि केन्द्रसम्म मिलेर जाने।
बाह्र 4 4-5 मिल्यो भने
बरु हामी अहिलेसम्म जति हामी आफ्नो अर्काको लागि काम गऱ्यौँ अथवा आफ्नो भान्जाको छोराको नातिको लागि काम गऱ्यौँ, अब हामी देश र जनताको लागि काम गरौँ। हामीलाई कसैले हटाउन सक्दैन, म ठोकेर भन्दैछु।
मैले त पहिल्यैदेखि यो नारा सुखी नेपाली समृद्ध नेपाल भन्ने मेरो परिकल्पना अब साकार हुन्छ कि जस्तो लागेको छ। तपाईँको कुरा सुनेर भर त खासै लाग्दैन। रोस कहिले प्रचण्डजीसँग भोलि साटकाट गरेर चिप्लाइदिनुहुन्छ कि?
ए बाबा, त्यो त तपाईँ गरिराख्नु भएको छ, हेर्नुहोस्, मलाई धोका दिइराख्नु भएको छ तपाईँले। हेर्नुहोस्, त्यो तपाईँले गर्नुभएको छ, मैले गरेको छैन। हेर्नुहोस्, म तपाईँले जे भने त्यही मानिरहेको छु, हेर्नुहोस्।
ल ल ठिक, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
तर आज तपाईँ मेरो प्रदेशमा आउनुभएको छ, मेरो प्रदेशमा जति पनि देवताहरू छन्, के के साल सबभन्दा ठुलो सालमुनि, हेर्नुहोस्, यो कसम खाएर भन्नुपर्छ, हामी मिलेर अगाडि बढ्यौँ भने हामीलाई कसैले पनि अल्पत्र सक्दैन।
मैले पहिले जब बाटो गयो नि गाउँमा मात्र भयो मान्छेहरूले मुखबाट
हेर्नुहोस्,
प्रदेशलाई अधिकार दिने कि नदिने अनि?
केटा आगे आउने हो।
दिने प्रदेश अधिकार दिने। हेर्नुहोस्,
ल त्यसो भए प्रदेशलाई पनि अब घाँडो बनाएर राख्नु चाहिँ भएन, अधिकार पनि दिने। प्रदेश सरकारले काम गर्न सकेन भने कारवाही पनि ठोक्ने हो।
काम गर्छ नि बाबा। ए बाबा, काम गर्नको लागि यत्रो हामीले चुनेर बनाएका छौँ यार, काम गर्छ नि, किन गर्दैन?
पैसा बनाए बाहेक केही छैन।
काम गरेन भने अब त्यो सिधै सिधै निलम्बन बर्खास्त गरिदिने सिधै।
ल हात मिलाउनुहोस्, सहमति गर्नुहोस्,
हात मिलाउने ए बाबा,
हात मिलाउनुहोस्, सहमति गर्नुहोस्। म त देशको निमित्त बाँच्या मान्छे हो, मलाई कुनै स्वार्थ छैन, स्वार्थ पूर्ति भन्ने 0%। म त देश बनाउनु पर्छ, मलाई देशका बालबच्चा भनेको मेरो बालबच्चा हुन् भनेर म अहिलेसम्म भन्दै आएको।
चुनाव छ नि, त्यो चुनाव गरेमा छाकेर कहिले कहिले मलाई थाहा छ त्यो चुनावमा मैले गुज्रिएको थिएँ।
ल सहमति गरौँ,
भन चाहिँ कुरा तपाईँ यसो गर्नुहोस्, हेर्नुहोस्, पछि धोका दिनुहोस्।
कहाँ कहाँबाट प्यानल आयो, कहाँ कहाँबाट जे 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 गयो,
त्यही पनि
एकदम सहमति गर्नुहोस्
पैसा
ल
छाती खोलेर।
मान्छे काम
33 कोटी देवी देवताको कसम खाएर तपाईँले पनि छुट्नु हुँदैन।
हामीले हेरिरहेको थिएँ।
हेर्नुहोस्, 1.5 वर्षपछि
ल
अनि लास्टको मेन
अब प्रधानमन्त्री मलाई दिनुपर्छ, अब त्यसपछि चाहिँ हामी सब मिलेर काम गर्नुपर्छ।
काठमाडौँको वडा अध्यक्ष भाडा
ल 1.5 वर्षको आश नगर्नुहोस्, देश बनाउने आश हुन्छ। ल हस्, हाम्रो चाहिँ गुरु योजना अब देश बनाउने अभियानमा छु।
हस्
हस् त अभिवादन छ, धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
गाडी दिइरहेछ, बाइक दिइरहेछ।
ल आइज केटो।
त्यो सरकारको हो, मेरो कार्यालय नजिकै छ, घरलाई लैजाइ कि टाढाको छ भने उसलाई दिने हो, मलाई नै चाहियो भनेको त बाइक त नै लैजाइरहेको, तेल खर्च नै लिनु हो।
अब केटोलाई पनि सँगै लिएर बुढाले भनिहाल्यो 1.5 वर्षको